हामी चाहिँ यहाँ चखेवाको टुप्पोमा आइपुग्यो भर्खरै बुढोसँग। बुढा त हेरिदिनु न कस्तो राम्रो देखिरहेको छ। ठाडो उकालो छ एकदमै, आइपुग्नलाई धेरै मुस्किल पऱ्यो। हेलो नमस्ते, फेरि पनि गुड मर्निङ है सबैजनालाई। Oh my God, हामी चाहिँ बुढाबुढी यहाँ कफी खाँदैछौँ है साथीहरू। मैले चाहिँ कपाल चाहिँ कोरेको छैन, बुढा पनि कफी लिएर तल हेर्नु न मस्त भिडियो बनाइराख्नु भएको छ। यहाँ चाहिँ त्यो रातो माछा आफै आफै उत्पन्न हुन्छ भन्ने एउटा भिडियो हालेको थियो नि मान्छेहरूले, हो त्यही ठाउँ है साथीहरू, बुलबुले। ल हामी चाहिँ चखेवा भन्ज्याङ जाने बाटो यस्तो बन्द रहेछ, यताबाट पनि बन्द। मलाई चाहिँ आँट आएन, त्यही भएर यहाँ रक्सी खाएर हिँड्नु पर्ला। खाएँ बुढो। ओके, हामी चाहिँ अहिले यहाँ ठ्याक्क टेम्केमै पुग्यो भन्दा हुन्छ। हामी चाहिँ यो चखेवा भन्ज्याङमा, बुढो र म चाहिँ। ल सर्स बुढा। साथीहरू हामी चाहिँ चखेवा भन्ज्याङमा है। खाजा खायो। बुढाको चाहिँ के हो यो? पोर्क। खायौँ। यता हेर्नु बुढा, ठाउँ हेर्नु त। यस, अब हामी चाहिँ यता खाजा खाँदैछौँ। खाजा खाइसकेपछि फेरि यता घुम्नेछौँ होइन बुढा? मेरो चाहिँ अझै करेन्टहरू पनि आउँदैछ है।
ल यो करेन्ट र उयो चटपटेहरू मलाई त्यति चल्दैन। बुढीले अब अन्तिम अन्तिम चरणमा पुर्याइरहेको छ। यो बियर पनि मलाई चल्दैन बाटो हिँड्दाखेरि। हामी अहिले यो चखेवा भन्ज्याङ मुन्तुम पथ मार्ग चाहिँ यहाँबाट सुरु हुन्छ। यो मुन्तुम पथ मार्ग खास चाहिँ तल पानधारेबाट सुरु हुने रहेछ। यहाँदेखि कति किलोमिटर हो तल त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन। तर यहाँ हाम्रो ट्याम्के डाँडा यहाँदेखि 8 किलोमिटर जानु आउनु 8 किलोमिटर, 16 किलोमिटर। तपाईँको यो चाहिँ चखेवा भन्ज्याङ यस्तो छ है साथीहरू। अनि यहाँ पर देखिरहनु भएको हाम्रो भोजपुर जिल्ला त्यहाँ रहेछ, यस्तो रहेछ है त। अनि यहाँ एउटा होटल रहेछ।
ल मेरो मम्मी चाहिँ आइपुग्नु भयो हामीलाई लिन। ल भेट भयो। मम्मी नमस्ते गर्छु म पनि। हामी चाहिँ फाइनली आइपुगेर ल बुबाले जेठ हुनुभयो ल।
होइन कान्छीले अनि बाटो थाहा पाउँदैन रहेछ नि। अनि यो त कहाँ मैले बाटो बनाएर आएको
बाटो बनाएर हेर्नु न, हेर्नु न।